धन्यवाद। दर्शकहरू, हामीले यति बेला तपाईँलाई जानकारी गराइ नै हाल्यौँ कि देशमा अहिले के भएको थियो आजको दिनमा र खास गरी रामकुमारी झाँक्रीलाई प्रहरीले गिरफ्तार गरेपछि दिनभरि विरोधहरू भयो, जसले गर्दाखेरि सरकार दबावमा आएर आज रामकुमारी झाँक्रीलाई।
प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद,
भरि एक प्रकारको प्रदर्शन र दबावको जुन स्थिति सिर्जना भयो, यो दबावको अगाडि प्रतिगमन झुक्ने प्रक्रिया सुरु भएको छ। साथी हो, हामीहरूले जित्दैछौँ, त्यसकारण यहाँ कुनै शर्तनामाको कुरा होइन। म बिना शर्त यहाँबाट निस्केको छु र नेताहरू पनि आन्दोलनमा मैले जसरी देशव्यापी रूपमा आफ्नो उपस्थिति र यो आन्दोलनलाई अलिकति उत्कर्षमा पुर्याउने भूमिकामा थिएँ, त्यही कारणले व्यक्तिगत हिसाबले पनि अलिकति राजनीतिक हिसाबको हेरासमेन्ट गर्ने तरिकाले चाहिँ यो कदम चालिएको जस्तो मलाई लाग्यो र यहाँ अरू केही पनि कुरा भएन। र अहिले जुन खालको दिनभरि मिडियाकर्मी साथीहरूले दिनुभएको साथ र सहयोग, पार्टीको नेताहरूले सबै लोकतन्त्रको पक्षमा रहनुभएका सम्पूर्ण राजनीतिक दलहरू, त्यसको शीर्ष नेताहरू, मिडियाकर्मी साथीहरू, नागरिक समाज, बार एसोसिएसन, मानवाधिकार आयोग लगायतका सम्पूर्ण सङ्घ संस्थाहरूले जसरी दबाब बढाउनु भयो देश।
धन्यवाद। दर्शकहरू, हामीले यति बेला तपाईँलाई जानकारी गराइ नै हाल्यौँ कि देशमा अहिले के भएको थियो आजको दिनमा र खास गरी रामकुमारी झाँक्रीलाई प्रहरीले गिरफ्तार गरेपछि दिनभरि विरोधहरू भयो, जसले गर्दाखेरि सरकार दबावमा आएर आज रामकुमारी झाँक्रीलाई।
प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, कमरेड झाँक्री जिन्दाबाद, कमरेड झाँक्री जिन्दाबाद, कमरेड झाँक्री जिन्दाबाद। नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, कमरेड झाँक्री जिन्दाबाद, कमरेड झाँक्री जिन्दाबाद, प्रतिगमन मुर्दाबाद, नेपाल कम्युनिस्ट पार्टी एकता जिन्दाबाद।
खराब ओली मुर्दाबाद, खराब ओली मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, झाँक्री दिदी जिन्दाबाद, प्रतिगमन होसियार, होसियार, प्रतिगमन होसियार, असंवैधानिक खारेज गर, असंवैधानिक खारेज गर, लोकतन्त्र जिन्दाबाद, प्रतिगामी मुर्दाबाद, झाँक्री दिदी जिन्दाबाद, झाँक्री दिदी जिन्दाबाद, प्रतिगमन होसियार, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद।
प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन गर्नेको आक्रमण लडाइँ जारी छ, प्रतिगमन गर्नेको आक्रमण लडाइँ जारी छ। कुञ्जले कुञ्जले होसियार, खड्गे ओली मुर्दाबाद, खड्गे ओली मुर्दाबाद। हामी केही जान्दैनौँ, हामी केही जान्दैनौँ, हामी केही जान्दैनौँ।
राष्ट्रपति विद्यादेवी भण्डारी बारे दिएको अभिव्यक्तिलाई लिएर प्रहरीले राज्य विरुद्धको कसुरको आरोपमा बिहिबार बिहान अर्थात् आज बिहान झाँक्रीलाई गिरफ्तार गरेको थियो। शङ्खमूलबाट उहाँको निवासबाट प्रहरीले नियन्त्रणमा लिएको थियो, पक्राउ गरेको थियो। मुलुकी अपराध संहिता
यहाँ बाटोमा मान्छे होइन, मान्छे
2074 को परिच्छेद 1 मा रहेको राज्य विरुद्धको कसुर अन्तर्गत दफा 58 बमोजिम प्रहरीले उहाँलाई गिरफ्तार गरेको थियो र उहाँले अब सम्बोधन गर्दै हुनुहुन्छ।
प्रतिगमन विरुद्धको यो सङ्घर्षको मोर्चामा हुनुभएका तमाम न्यायप्रेमी युवा विद्यार्थी र पार्टीका नेता कमरेड साथीहरू, मिडियाकर्मी साथीहरू जो आज दिनभरि अहोरात्र मिडियाको मार्फतबाट पनि साथ र सहयोग दिनुभएको छ प्रतिगमन विरुद्धको सङ्घर्षमा, यहाँहरू सबैलाई म न्यानो सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। मैले बिहान पनि भनेको थिएँ कि मुलुकी अपराध संहिताको दफा नम्बर 58 जो राज्य विरुद्धको कसुर नामको पुर्जी, पक्राउ पुर्जी जारी गरेर मलाई यो अपराध अनुसन्धान महाशाखामा सोधपुछको लागि भनेर ल्याइएको थियो। यहाँ आइसके पछाडि यहाँ मेरो विरुद्ध कुनै जाहेरी दर्ता भएको थिएन। राजनीतिक प्रतिशोधको हिसाबले सरकारले डाइरेक्टली प्रत्यक्ष हिसाबले प्रहरी प्रशासनमा दबाब बढाएर नियन्त्रणमा ल्याउने प्रयास गरेको रहेछ र त्यो नियन्त्रणमा ल्याउने प्रयास भनेको पछिल्लो प्रतिगमन विरुद्धको आन्दोलनमा मैले जसरी देशव्यापी रूपमा आफ्नो उपस्थिति र यो आन्दोलनलाई अलिकति उत्कर्षमा पुर्याउने भूमिकामा थिएँ, त्यही कारणले व्यक्तिगत हिसाबले पनि अलिकति राजनीतिक हिसाबको हेरासमेन्ट गर्ने तरिकाले चाहिँ यो कदम चालिएको जस्तो मलाई लाग्यो र यहाँ अरू केही पनि कुरा भएन। र अहिले जुन खालको दिनभरि मिडियाकर्मी साथीहरूले दिनुभएको साथ र सहयोग, पार्टीको नेताहरूले सबै लोकतन्त्रको पक्षमा रहनुभएका सम्पूर्ण राजनीतिक दलहरू, त्यसको शीर्ष नेताहरू, मिडियाकर्मी साथीहरू, नागरिक समाज, बार एसोसिएसन, मानवाधिकार आयोग लगायतका सम्पूर्ण सङ्घ संस्थाहरूले जसरी दबाब बढाउनु भयो, देशभरि एक प्रकारको प्रदर्शन र दबाबको जुन स्थिति सिर्जना भयो, यो दबाबको अगाडि प्रतिगमन झुक्ने प्रक्रिया सुरु भएको छ। साथी हो, हामीहरूले जित्दैछौँ। त्यसकारण यहाँ कुनै शर्तनामाको कुरा होइन, म बिना शर्त यहाँबाट निस्केको छु र नेताहरू पनि हुनुहुन्छ। त्यसकारण देशभरि आज जति पनि साथीहरूले प्रदर्शनमा थाहा पाएदेखि मेरो विचारमा मलाई आज प्रहरीले नियन्त्रणमा गर्दैछ, मलाई थाहा थिएन। जब मिडियाकर्मी साथीहरू मेरो घर वरिपरि आउनुभयो, सिभिल पोसाकका सुरक्षाकर्मी मित्रहरू म धेरै चिन्दैन थिएँ पनि, त्यसकारण आउनुभयो र मैले यसरी नै थाहा पाएको थिएँ। यो दबाब र साथ र सहयोगको लागि एकपटक 62-63 सालको ऐतिहासिक जनक्रान्तिको बेला मिडियाले, नेपालको सञ्चार जगतले जसरी यो आन्दोलनको विरुद्धमा, आन्दोलनको पक्षमा र त्यति बेलाको प्रतिगमनको विरुद्धमा एकपटक मासलाई जुरुक्क उठाएर हामीले गणतन्त्र स्थापना गर्ने समयमा साथ र सहयोग पाएका थियौँ। आज यही अवस्था सिर्जना भएको छ। सबैभन्दा पहिले त म मिडियाकर्मी मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले अहोरात्र अप्ठ्यारोको बिचमा खटेर जे गर्नुभयो, यसले जे सूचना प्रवाह गर्नुभयो र जे राज्यलाई दबाब दिनुभएको छ, यसका प्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मिडियामा प्रसारण भएपछि देशैभरि प्रदर्शनमा भाग लिनुभएका सम्पूर्ण सङ्घर्षशील मित्रहरूले जुन खालको प्रदर्शन गर्नुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी प्रतिगमनको अन्तिम धक्का लाउँदैछौँ र प्रतिगमन हार्दैछ। मैले हिजो पनि भनेको थिएँ, जब तानाशाह ढल्दै गर्छ, तानाशाहको सम्पूर्ण हिसाबको राजनीतिक साख र कद सिद्धिन्छ, त्यसले राज्य शक्तिको दुरुपयोग गरेर अग्ला अग्ला कदहरूका शालिगहरू अथवा प्रतिमाहरू अथवा पुख्याचाहरू ठाडो पार्ने गर्छ। आज प्रधानमन्त्री खड्गप्रसाद ओली र उनको शासनमा रहेका भजन मण्डलीले जे गरिरहेका छन्, उनको पतनको बाटो निश्चित छ। हामी जित्दैछौँ। संसदको पुनर्स्थापना हाम्रो पहिलो शर्त हो र संसदको पुनर्स्थापना पछाडि हामीले हाम्रो संविधानलाई सही ट्र्याकमा लगेर लोकतन्त्रको सही अभ्यास गर्ने ठाउँमा जानेछौँ। अस्थिरता त निम्तियो नै, तर यो अस्थिरताको बीचबाट राजनीतिमा स्थायित्व दिने प्रयास र यो आन्दोलनमा तपाईँहरूको अझै मुखरित भएर साथ र सहयोगको म अपेक्षा गर्छु। र अहिले काहीँ कतै अलिकति दबाब बढ्यो, साथीहरूमाथि आक्रमण भएको छ, राज्यको तर्फबाट दबाब भएको छ। म सबै उपचारमा रहनुभएका घाइते मित्रहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र यहाँहरू सबैलाई एकपटक मेरो परिवारजन, पार्टीका आदरणीय नेता कमरेड।